धन्यवाद देवेन्द्र सरलाई। उहाँले आफ्नो छोटो मन्तव्यको साथै अनुलाई एउटा सानो सरप्राइज भनौँ, सरप्राइज भन्दैमा अब उसले त्यो सरप्राइजलाई होइन राम्रो सदुपयोग गरेर आफ्नो बाटो कुन हो त्यो हेरेर हिँड्नु पर्यो, त्यसलाई दुरुपयोग गर्नु भएन। ठिकै छ, बहिनी बुझ्ने छिन्, अब ठुलो हुँदै गएपछि उसले बुझ्लिन् होइन, बुझ्दैछिन्, बुझ्छिन्, दुःख जसले भोग्छ त्यसले नै त बुझ्ने हो। मन्तव्यकै क्रममा तिनजुरे अनलाइन टिभीको सहसञ्चालक खेम देवान सरलाई पनि आफ्नो छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका दीपिका भुजेल बहिनीलाई। र आजको कार्यक्रम अनु बहिनीको घर हस्तान्तरण गर्ने कार्यक्रमका सभापति श्यामबहादुर भुजेलज्यू र हाम्रो तिनजुरे अनलाइन टिमका अध्यक्ष रविकिरण मादिनज्यू र साथै सम्पूर्ण
बोल्नु। दुईजना मध्ये एकजना बोलिदिनु पर्यो, एकजना बोल्नु, दुईजना मध्ये एकजना बोल्नु न।
दुवैजना थोरै थोरै बोल्न थोरै थोरै दुवैजना।
साथीभाइहरू र यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म खेम देवानको तर्फबाट हृदयदेखि नै धन्यवाद अनि नमस्कार भन्न चाहेँ।
हो, ल ठिकै छ।
थोरै कुरा गर्नुपर्दा यी नानीहरूको कसरी आज यतिसम्म घर बन्न सक्यो अनि स्कुलको शिक्षाको लागि सुनिश्चित कसरी बनाउन सकियो। हामीले यी नानीहरूको घर बनाएको मात्रै होइन, यी नानीहरूको भविष्य पनि, उज्जवल भविष्य पनि कोर्नुपर्छ भन्ने हाम्रो
सन्जय बोल्छ, सोध्नु बोल्छ भने ठिक छ।
सबैले राख्नुपर्छ भन्नुहुन्छ।
धारणा थियो।
हुन्छ, बोल्छ।
त्यही अनुसारले हामी अगाडि बढेका हौँ र यसरी अगाडि बढ्दै गर्दा देश तथा विदेशबाट सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूले हातमा हात काँधमा काँध जुटाइदिनु भयो र हामी पनि त्यो अनुसारले काम गर्दै जाँदा आज निकै सफल भएको महसुस भएको छ। भित्रभित्रैबाट साँच्चीकै भन्नुपर्दा खुसीले छाती उच्च भएको फिल भएको छ, महसुस भएको छ। तसर्थ सम्पूर्ण यो भिडियो हेर्नुहुने र आज हाम्रो कार्यक्रममा आइदिनु हुने सम्पूर्ण साथीभाइ, सम्पूर्ण इष्टमित्र, सबैजना आफन्तजन, अनुबहिनीको सबैजनालाई हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु। सुरुमा यो अनुबहिनीको कस्तो अवस्था थियो भन्ने विषयमा हाम्रो श्यामबहादुर भुजेलज्यूले यहाँ आउनुभन्दा अगाडि एक महिना अगाडि मलाई वाट्सएपमा यी नानीहरूको फोटोहरू पठाउनु भएको थियो, भिडियोहरू पठाउनु भएको थियो र बिचरा नानीले आज के खाना खायो भनेर कसैले सोद्धाखेरि चामल त छैन के खाने, त्यस्तो खालको एन्सरहरू आउँदाखेरि हाम्रो श्यामबहादुर सरले चाहिँ यहीँ वरिपरि केही 2000 3000 समथिङ पैसा उठाउनु भएछ, 150 गरेर। त्यसपछि वडासम्म पनि कुरा गर्नुभएछ, अझै भएन टिकटकमा भिडियो पनि लाउनु भयो। त्यसपछि वडाबाट अलिकति केही राहत आयो, 2-4 दिन खाना त पुग्यो। आँखाको छ र एउटा टिन लगाइदियो, त्यो पनि अब के भन्ने। अध्यक्षज्यू अथवा नेपालका जुनै पनि पदमा रहनुहुने, यदि तपाईँ जनताको एउटा गरिबको झुपडीमा राजनीति नगर्नुहोस्, म यो भन्न चाहन्छु। कमसेकम गतिलो टिन त दिनुहोस् होइन, तर त्यति पनि गर्नु भएन छ। मलाई यो विषयमा बहुत चिन्ता छ। र अर्को कुरो, खरको छानो मुक्त भनेर चाहिँ नेपाल सरकारले बकैदा घोषणा गरेको चिज हो, तर खै त खरको छानो अझैसम्म छ त? हामीले यो चारवटा घरमा टिन त लगायौँ। मलाई जहाँसम्म लाग्छ यो अनु बहिनी र अनुको बाजेकोमा टिन लगाउनु भएको रहेछ, सायद त्यसमा पनि निकै राजनीति भयो जस्तो लाग्छ। टिन 36 ग्यासको छ, एकचोटि यसो अम्लाले थिच्दा पनि पिडिकै मड्किने खालको आएर त हामी छक्क पऱ्यौँ। तर ठिकै छ, जे भए पनि म सम्बन्धित निकायलाई यति चाहिँ भन्न चाहन्छु, हामी आएको आज 35औँ दिन भयो। 35औँ दिनमा अनु बहिनीको घर सम्पन्न गऱ्यौँ। त्यति मात्र होइन, अनु बहिनीको भाइ र बहिनी बोर्डिङ स्कुलमा पढ्नको लागि 10-10 20 वर्ष हामीले बकैदा एग्रिमेन्ट सहित पैसा पनि बुझायौँ। जसरी जुन खालको हिसाब बुझाउँदै गर्दाखेरि स्कुलमा हामीले स्ट्रङ एग्रिमेन्ट पनि गऱ्यौँ, ताकि भोलि गएर स्कुल परिवर्तन होला, स्कुल अहिले जसको फाउन्डमा चलिरहेको छ त्यो फाउन्डर चेन्ज होला, स्कुलको प्रिन्सिपल चेन्ज होला, स्कुल मर्ज होला, तर यी नानीहरूले त जसरी पनि पढ्न त पाउनु पर्यो।
एग्रिमेन्ट पेपर मर्दैन।
हामीसँग जुन एग्रिमेन्ट पेपर छ त्यो एग्रिमेन्ट पेपरको अनुसार यी नानीहरूले भोलि स्कुलमा तलमाथि केही भयो भने अदालतसम्म गएर मुद्दा लडेर भए पनि पढ्न पाउने अधिकार हामीले त्यतिसम्म सुनिश्चित होस् भनेर हामीले स्ट्रङ एग्रिमेन्ट पनि गरेका छौँ।
जुन कुरा हामीले पहिला नै तपाईँहरूमाझ जानकारी गराएको थियौँ। र अब एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने यो घर खोलाको छेउमा छ। हामी अहिले जसरी उभिएर बसिरहेको खोलाको छेउमा छ, भत्किन लागेको रुख, अघि पनि हाम्रो सहकर्मी मित्र तिलविक्रम सुब्बाले भनिसक्नुभयो। प्लिज उदयपुर गढी गाउँपालिकाको अध्यक्षज्यू, मेयर, जो कोही आउनुहोस्, तपाईँहरू एकचोटि भिजिट गर्नुहोस्। कमसेकम यो बस्ती भएको ठाउँमा मिसनरी वाल खासै धेरै छैन, 500 मिटर पनि लगाइदिनु भयो भने इनफ। यति सेक्योर हुन्थ्यो यो गाउँ, यति सेक्योर हुन्थ्यो। त्यति चाहिँ गरिदिनु होला। भोलि तपाईँ नै हो भोट माग्ने, आउनुहुन्छ होला, गाडीमा लिएर जानुहुन्छ होला, मिठो भात मासु भात खुवाउनुहुन्छ होला, भोट त माग्नुहुन्छ हो। तर भोट माग्नुभन्दा अगाडि एकचोटि यो गाउँ पनि भिजिट गरिदिनुहोस् र यो वाल लगाइदिनु भयो भने सायद
वालमा यो रुख चाहिँ ढाल्ने
रुख ढाल्नुहोस्, कसरी के हुन्छ, तर वाल पनि लगाइदिनुहोस्। खोला आउँछ, स्वाटे बगाउँछ। म सम्बन्धित निकायलाई, विशेष त स्थानीय सरकारलाई यति चाहिँ म तपाईँहरूमाझ विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो सहकर्मी साथीहरूले पनि भनिसक्नुभयो, हामी जुन दिन यहाँ आयौँ, श्याम सरले हामीलाई भिजिट गराउनु भयो, त्यति बेला यी नानीहरू त्यो कार्टुन सायद राख है राम्रोसँग लुकाएर भनेको थियो, सायद आजको कार्यक्रममा म त्यो कार्टुन देखाउन चाहन्थेँ। त्यो कार्टुनमा यी नानीहरू सुत्थे क्या। अनि खाना पकाउनुको त छुट्टै कुरा हो होइन, कहाँ कहाँ दौरा, कहाँ के पानी कता, त्यो पनि कुच्चेको घैला कहाँ छ कोनि अहिले होला, चुइने घैला होइन। तर अब अहिलेको परिवर्तन हेर्नुहोस्, एउटा घरभित्र जुन बेला यी अनु बहिनी खानेपानीको लागि घैलामा पानी बोकेर कति परदेखि आउनु पर्थ्यो, तर अहिले यही घरभित्र 5वटा धारा फिट भएको छ नानीहरूको। अब अझै एउटा इम्पोर्टेन्ट कुरा के रहेको छ भने हामीले यी नानीहरूको स्वास्थ्य बिमा पनि गरिदिनेछौँ। सरस्वती हिसाब मैले यहाँ लेखेको छु, म थोरैमा तपाईँहरूमा जानकारी गराउन चाहन्छु। अनु बहिनीको घर बनाउँदाखेरि टोटल खर्च 14,50,000 सिद्धिएछ। घर यति सानो बनाउनु भयो, यत्रो पैसा कसरी सक्यो भन्नुहुन्छ होला। आएर एकचोटि घरभित्र हेर्नुहोस्, घरभित्र हेर्नुहोस्, टाइल्स, मार्बल, फ्रिज होइन, त्यसपछि
बिलै छ नि यो त।
सोफा, पलङ, टिप।
सोफा, त्यसपछि दराज, पलङ, फ्यान, इलेक्ट्रिक वायरिङ, भित्रभित्र यति स्ट्यान्डर्ड कि सेफ्टीको कुरा पनि त आयो होइन। चेन गेटदेखि लिएर नानीहरूलाई एभ्रिथिङ, बस स्कुल जाने आउने अनि घरमा बस्ने, पकाउने, खाने। हामीले भिडियो बनाउँदै गर्दा धेरैले के भन्नुभयो भने घर यति खर्च गरेर बनाउनु भयो, भोलि के त्यो घरले खान दिन्छ पनि भन्नुभएको थियो।
यता सुन, यता सुन, यता सुन।
हामीलाई थाहा छ हजुर, हामीलाई थाहा छ कति खर्च गर्नुपर्ने। अनि नानीहरूको भोलि कमाउने त कोही छैन उनीहरूको, न बाउ छ न आमा छ, बचाइ पनि दिनुपर्छ, त्यो पनि थाहा छ। अब खर्च भन्दैछु। अब अनु बहिनीको घर बनाउँदा त्यति लाग्यो। अनु बहिनीको घर सँगसँगै यता कान्छा काका, कान्छी काकी, साइला काका, साइली काकी, बाजे बोजूको घर बनाउँदाखेरि 2,20,000 सकियो। हिसाब यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लस गर्दै जानु होला है।
टिन र ढलान।
टिन, ढलान, काँटी, मिस्त्री धेरै गाह्रो छ, काठ, ढोका होइन। ओके, अझै अर्को कुरा छ, अब बाँकी कति रह्यो त?
ठिक छ,
अब बाँकी रहेको रकम सुन्नु होला है सबैजनालाई। ल, बाँकी रहेको रकम 11,18,000 चाहिँ अब फिक्स डिपोजिट हो,
हुँदैछ।
अब हुँदैछ। त्यसमा अब खर्च पनि छ, हेर्नुहोस्, फिक्स डिपोजिटको नाममा स्कुलमा त गइसक्यो है।
स्कुलमा
स्कुलमा कति गयो भने 3,68,000, फिक्स डिपोजिटै भन्नुहोस्, नानीहरू 10सम्म पढ्ने हो।
खाजा बस
3,47,000 स्कुललाई दियौँ, 20,000 प्लस टिफिनलाई एक वर्षको लागि। अर्को वर्ष फेरि पनि गर्नु पर्यो भने हेरौँला होइन, तर एक वर्षसम्म नानीहरूले गरोस्, त्यसपछि त आफै घरबाट टिफिन ल्याएर जान सक्छ होइन। हामीले त्यो पनि सोच्यौँ, हाम्रो श्याम सरले पनि त्यही भन्नुभएको थियो होइन। ओके, अब बाँकी रह्यो कति रकम त? अब बाँकी रह्यो 7,50,000 त अझै पनि पैसा क्यास छ, 7,50,000 अझै पनि छ नानीहरूको लागि।
छ।
अब जसमा 1,50,000 चाहिँ नानीहरूले खर्च गरून्, के गर्छ कसो गर्छ। अब अझै घरमा धारा, खानेपानीको मिटरको धारा, अब जुन मिटरवाला मान्छेहरू ल्याउनुपर्छ, उनीहरूलाई बोलाउनुपर्छ होइन, त्यहाँ खर्च छ। अनि अब कहिलेकाहीँ बिरामी होला, अब हामी त जान्छौँ, यहाँ गार्जेनको रूपमा श्याम सर हुनुहुन्छ।
कहिले कहिले अर्जेन्ट
श्याम ठुलो भयो, आज मलाई भोक लाग्यो, आज मासु खाने भन्लान् हो। अब आज कपडा च्यात्यो भने मलाई कपडा चाहियो भन्लान् होइन। स्कुलले त अब के अरे सम्पूर्ण जिम्मा स्कुललाई त दियौँ हामीले, कपी किताब डट पेन सबै, तर दिए तापनि फेरि एक्स्ट्रा यता चाहिएला घरमा। कहिले नानी केटाकेटी हो तपाईँको बच्चा बच्ची, अब सम्झिनुहोस् आज पेन्सिल नयाँ किनिदिनुहुन्छ भोलि हराउँछ। लागि हामीले चल पैसा चाहिँ 1,50,000 राखिदिएका छौँ।
पुँजी
अब बाँकी रह्यो 6 लाख रुपियाँ। ओके, 6 लाख रुपियाँ चाहिँ नानीहरूको लागि 10 वर्ष फिक्स डिपोजिट राख्दाखेरि ब्याज मात्रै महिनाको 5,000 होइन,
60,000 आउँछ वर्षको, महिनाको 5,000।
महिनाको 5,000 ब्याज मात्रै, अनि एक वर्षको त 60,000 आउँदो रहेछ।
10%ले 10%ले 6,000
यसो हिसाब गरेको त ब्याजले पनि नानीहरूलाई त मजाले के अरे सब्जी त खानु पुग्दो रहेछ।
5,000 आउँछ।
एकदम खुसी लागेको छ।
लगभग हाम्रो कति खर्च टोटली
र अब टोटल खर्च जम्मा हाम्रो,
कति उठ्यो?
मैले खर्च भनिसकेँ, खर्च अनु बहिनीको घरमा 14,50,000, यता दुईवटा घरमा 2,20,000 र जम्मा रकम उठेको 27,88,000,
वा।
हुन्छ। यसै गरी हाम्रा यही उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 कमानमा बसोबास गर्नुहुने समाजसेवी लीला कुमारी भुजेलज्यूलाई पनि आफ्नो छोटो भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। आजको यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, साथै सम्पूर्ण तिनजुरे अनलाइन टिभीका साथीहरू, सरहरू सबैलाई, अतिथिको रूपमा बसिराख्नुभएका दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्णलाई मेरो नमस्कार छ। आज यस उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 मा बिजोग 3 बच्चाहरू अनु, आयुष र युनिसाको घर निर्माण कार्यक्रम चाहिँ आज अन्तिम चरणमा भएकोले उहाँहरूलाई घर हस्तान्तरण गर्नको लागि आज यस कार्यक्रम हामी यहाँ गइरहेका छौँ। अब विगतमा उनीहरूको अवस्था धेरै नाजुक भएर हामीले गाउँघरमा 150 उठाएर 3260को सामान ल्याएर पनि हामीले दिएका थियौँ।
मैले भन्छु त्यो 2 वर्ष उसको चामल चाहिँ चलाउँछ, आजले चलाउनु हुँदैन।
आज 3260को सामान सुरु गरेर अब 27 लाखमा पुग्यो होइन, यो
कहिले कहिले
27,88,000।
27,88,000 पनि हाल्यो। उहाँ यहाँसम्म पुग्दा हामीलाई पनि धेरै खुसी लागेको छ। 3260 रुपियाँको सामान ल्याउँदा 60 रुपियाँ नपुगेर बाँकी राखेर पनि हामी पसलबाट सामान ल्याइदिएर आएका थियौँ। त्यतिखेरसम्म उनीहरू खाना बनाएका थिएनन् क्या, भोकै थिए। भात किन नपकायो भन्दा चामल छैन भने। त्यो अवस्थामा आउँदा आज 32, 27, 28 लाखको मालिक, यति राम्रो घरको मालिक हुन पाएका छन्। भाइ बहिनीहरूलाई त्यो दुःखको क्षण सम्झेर अहिले सुख छ भनेर धेरै हौसला लिएर अतालिएर धेरै नमातिनु पनि भन्न चाहन्छु होइन, यही कार्यक्रम मार्फत।
नमातिनु होला।
अब हामीले यतिसम्म हुन्छ होला त सोचेको थिएनौँ। सानैदेखि हामीले सुरु गरेको थियौँ, 150देखि नै सुरु गरेको, आज यतिको भयो। यतिको बनाइदिनु हुने तिनजुरे अनलाइन टिभीका सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै राम्रो काम गरिदिनु हुन भन्दै भाइ बहिनीहरूलाई सहयोग गर्नुहुने, देश तथा विदेशदेखि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई मनदेखि नै धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु।
एउटा यहाँ बस्नुहुन्छ।
धन्यवाद।
धन्यवाद दिदीलाई। मन्तव्यकै क्रममा समाजसेवी माई राईज्यूलाई पनि आफ्नो छोटो भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
र म चाहिँ के भन्न चाहन्छु भने यहाँ अनलाइन टिभी, अनलाइन तिनजुरे अनलाइन टिभी यहाँ सरहरू एकमुष्टमा सबैजनालाई नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। र सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भनेदेखि म चाहिँ यो अनुहरूको बारेमा त्यति मलाई म रिलेसन थिइनँ र मैले चिनेको पनि थिइनँ खासै। अनि यहाँहरूको चाहिँ यो अनुको बुवा चाहिँ झुन्डे अरे भनेको सुन्दाखेरि चाहिँ मैले अलिकति सामान चाहिँ ल्याएर यिनीहरूलाई दिएको थिएँ, घरमा खानेकुराहरू छैन अरे, बाउ झुन्ड्यो अरे भनेको सुन्दाखेरि मैले चाहिँ अलिकति सामानहरू ल्याएर चाहिँ दिएँ। त्यहाँबाट त्यो आमा यहाँहरूको मम्मी चाहिँ अर्को बिहे गरेर जानुभएछ, त्यो पनि मलाई थाहा छैन, केही पनि मलाई थाहा छैन यहाँको बारेमा।
विक्रम
अनि यहाँ दिदी यो अनुको हजुरबा हजुरआमाहरूलाई चाहिँ म तलतिर झर्थ्यो, कहिले के के गरिरहन्थेँ अनि बोल्थ्यौँ, गफ गर्थ्यौँ। अनि त्यो मलाई यो बारेमा आमा हिँडेको पनि थाहा थिएन।
त्यो सोफा पनि त फ्री छैन, त्यो भित्र हालिहाल।
थाहा भएको भने मैले पनि यिनीहरूलाई धेरै सहयोग गर्ने थिएँ, तर मलाई त्यो यो कुराहरू केही पनि थाहा भएन।
अब भिडियो खिच्नुपर्छ।
आमा छ होला भन्ने भयो, अब बाउ पनि खसेको धेरै पनि भएको थिएन, आमा छ होला भन्ने भयो। र म चाहिँ के भन्नु चाहन्छु भनेदेखि यहाँ तिनजुरे अनलाइन यहाँ सरहरूलाई सबैभन्दा सर्वप्रथम धेरै धेरै धन्यवाद भन्नु चाहन्छु। र अनि अर्को यसको चाहिँ माध्यम यहाँ श्यामबहादुर भुजेललाई, यो भाइलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँकै माध्यमले यहाँ तिनजुरे अनलाइन सरहरू पनि आउनुभयो र यहाँ यो नानीहरूको यो टुराहरूको चाहिँ उद्धार गर्नुभएको छ। र अर्को कुरा, देश विदेशबाट जति पनि मेरो कुराहरू सुनिराख्नु भएको छ, यो देश विदेशबाट जति पनि सहयोग गर्नुभएको छ यो नानीहरूलाई, यो बच्चाहरूलाई जति पनि सहयोग गरिराख्नु भएको छ, उहाँहरूले पनि भएर होइन होला, उनीहरूले पनि पसिना तरेर चुहाएर कमाएर उहाँहरूलाई सहयोग गरिराखेको होला। र यो नानीहरूले पनि सदुपयोग गर्नु पर्यो। र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिनु, मुरी मुरी धन्यवाद दिनु चाहन्छु। र यति नै भन्दै म यहाँदेखि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद म्यामलाई। कार्यक्रमको अन्त्य अन्त्यमा हाम्रो यसै उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 बसोबास गर्नुहुने समाजसेवी निर्मला तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
के भयो? ठिकै छ, बस्नु।
यस कार्यक्रमको प्रमुख अतिथि तथा तिनजुरे अनलाइन टिभीको अध्यक्ष रवि किरण लिम्बूज्यू भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
लाउनु अध्यक्ष। मेरो माइक कहाँ पुग्यो? एउटा माइक ए यहीँ रहेछ। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। र यस कार्यक्रममा 35 दिनमा यहाँनिर चाहिँ अनु, आयुष र युनिसा घर निर्माणमा लागिराख्नुहुने यस कार्यक्रमका अध्यक्षता गरिरहनुहुने अध्यक्ष महोदयज्यू हाम्रो श्याम सर, र यसै गरी हामीलाई साथ सपोर्ट, हामी त पछि मात्रै जोडेका हौँ, हामीभन्दा अगाडि यो घर निर्माणमा खानेकुराहरू जुटाइदिनु हुने हाम्रो समाजसेवी यसै गाउँका सामाजिक अभियन्ता महिलाज्यूहरूमा र यो टिम, मेरो टिम तिनजुरे अनलाइन टिम र एकमुष्ट ड्यासमा आसीन सम्पूर्णमा एकमुष्ट म नमन गर्न चाहे। र धेरै कुरा यहाँ आइसकेको छ, तर पनि अब प्रमुख अतिथिको हिसाबले, हैसियत नभने हिसाबले मैले केही कुराहरू राख्नुपर्छ। यहाँनिर यतिखेर हामीले हेर्दै हुनुहुन्छ विभिन्न देशदेखि विदेशमा रहेर सर्वप्रथम त भगवान रूपी मन भएका सम्पूर्ण सहयोगी व्यक्तित्वहरूमा तपाईँहरूलाई म रविकिरण लिम्बूको तर्फबाट धेरैभन्दा धेरै तपाईँलाई नमन सलाम गर्न चाहन्छु। र त्यस्तै गरी खासै अनुको विषयमा बोलिरहन भन्दा पनि काम तपाईँले देखिसक्नु भएको छ। आज 35 दिनमा हामी अनुलाई घर हस्तान्तरण गरेर हामी बिदा हुन लागिरहेका छौँ। त्योभन्दा अगाडि मैले भन्नै पर्छ, यत्रो दिनमा यहाँनिर चाहिँ विभिन्न पार्टीका प्रतिनिधित्वहरू आज त्यो कुर्सीमा हुनुहुन्छ तपाईँहरू। म प्रदेश सरकारले भनिनँ, माथि केन्द्र सरकारले भनिनँ, तर कम्तीमा यो गाउँपालिका, गढी गाउँपालिका होइन, तपाईँहरूको गढी गाउँपालिकाका मेयर, उपमेयर, अध्यक्ष या उपाध्यक्ष ज्यूहरूलाई हाम्रो आजको सभा अध्यक्षज्यूले फोन गर्नुभएको थिएन, वार्ड अध्यक्षलाई पनि फोन गर्नुभयो र उपमेयरलाई फोन गर्नुभयो, अनि मेयर साहबले फोन लागेन भन्नुभयो। त्यो फोन गरेरै यो घर निर्माण गरेको हौँ होइन। र आज 35 दिनमा घर निर्माण भइसक्यो। तपाईँहरूको पाइला, तपाईँहरूको चाहिँ नाम निशानासम्म यहाँनिर तपाईँहरूको पाइला नदेख्दा धेरै दुःख लागिरहेको छ। तपाईँहरूलाई एक हिसाबले अब हामी त कहाँ कहाँको एउटा सामान्य भिडियो बनाउँदै हिँड्ने मान्छेले आज लगभग कति लाख हेम
27,88,000।
27,88,000। It not jokes. त्यति पैसा हामीले एकजना दुईजना तिनजना बच्चाहरूको लागि तपाईँलाई जुटाइदियौँ। यो हामी नेता बन्नको लागि होइन, तपाईँकै जनता हो र तपाईँलाई भोट दिने नागरिक हुन्। तपाईँलाई हुन त लाज पनि लाग्यो होला।